मत्ती 4:17 मा प्रभुले भन्नुभएको छ कि पश्चाताप गर, किनभने परमेश्वरको राज्य चाहिँ नजिक आएको छ भनेर। किन चाहिँ प्रभुले पश्चाताप गर भन्नुभयो? सुरुमा चाहिँ उहाँको मिनिस्ट्रीको सुरुवातीमा चाहिँ उहाँले पश्चाताप गर किन भन्नुभयो? अनि आज म तपाईँहरूलाई चाहिँ छोटो रूपमा चाहिँ पश्चाताप अनि क्षमा माग्नुको मैले भिन्नता पनि बताउँछु, अनि पश्चाताप भनेको चाहिँ के हो भन्ने कुरालाई पनि म छोटकरीमा तपाईँहरूको बिचमा बताउन चाहन्छु। पश्चाताप भनेको चाहिँ त्यसलाई चाहिँ ग्रिकमा चाहिँ मेथोनोया भन्छ। अनि मेथोनोया भनेको चाहिँ हाम्रो सोचलाई परिवर्तन गर्नु हो, हाम्रो विचारलाई चाहिँ नयाँ बनाउनु हो। हामीले जुन प्रभुसँगको हिँडाइमा हामीले गल्तीहरू गऱ्यौँ नि, त्यो गल्तीलाई छोडेर, त्यो गल्तीलाई चाहिँ टोटल्ली त्यसलाई चाहिँ बिर्सेर चाहिँ फेरि प्रभुसँग चाहिँ जोइन्ट हुनु हो। अनि हामीले गरेको सबै त्यो अधर्म, पाप र अपराधको कामहरूलाई चाहिँ फ्याँकेर चाहिँ फेरि प्रभुसँग जोइन्ट भएर चाहिँ उहाँसँग चाहिँ नजिक हुनु चाहिँ साँच्चै नै पश्चाताप हो। अनि पश्चाताप गर्दै गर्दाखेरि चाहिँ हामीले एकचोटि गर्छौँ, अनि त्यो पश्चाताप हामीले एकचोटि माग्दै गर्दाखेरि चाहिँ फेरि त्यो गल्तीलाई चाहिँ हामीले दोहोऱ्याउँदैनौँ। प्रभुसँगको यो हिँडाइमा चाहिँ पश्चाताप गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनको एकदमै ठुलो निर्णय हुन्छ। म इक्जाम्पल दिन चाहन्छु तपाईँहरूको लागि। अनि पश्चाताप भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ कुनै पाप गर्दैछु, एउटा ठुलो पाप जसले चाहिँ म भित्र चाहिँ एउटा अशान्ति दिइरहेको छ, म त्यसलाई छोड्न चाहन्छु, तर फेरि म बारम्बार गरिरहेको छु। अब चाहिँ म त्यसलाई साँच्चीकै त्यसलाई छोड्ने म निर्णयमा आएँ। अनि मैले प्रभुसँग भने, प्रभु मलाई शक्ति दिनुहोस्, मलाई क्षमा गर्नुहोस्, होइन, मलाई साँच्चीकै क्षमा गर्नुहोस्, अबदेखि म उपरान्त चाहिँ तपाईँको विरुद्धमा यो कहिल्यै पनि म पाप गर्दिनँ भनेर चाहिँ जब पनि हामीले यस्तो भन्छौँ नि, अनि फेरि पनि त्यो गल्तीलाई हामी दोहोऱ्याउँदैनौँ, त्यो पाप हामी गर्दैनौँ भने नि त्यो चाहिँ साँचो पश्चाताप हो। अनि त्यो साँचो पश्चाताप गरेको चाहिँ प्रभुले हामीलाई चाहनुहुन्छ। तर हामीलाई प्रभुले मत्ती 6 हामी त्यहाँ हेर्छौँ भने 12 मा चाहिँ प्रभुले हामीलाई चाहिँ त्यहाँ तिमीहरूको दिन हाम्रो अपराधहरू क्षमा गर्नुहोस् भनेर भनेको छ, अधर्म भनेको छ। वास्तवमा अपराध, पाप अनि अधर्ममा चाहिँ केही कुराहरू फरक छ, तर पाप नि हामीले गर्ने पाप हो। अनि त्यो पापले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग लाँदैन। अनि कतिचोटि हामीले चाहिँ क्षमा माग्छौँ, हाम्रो जीवनबाट भइरहन्छ नि सानो सानो गल्तीहरू, हामीले कसैलाई चित्त दुखाइहाल्ने, हामी झट्ट रिसाइहाल्ने, त्यो हामी भइरहन्छ, त्यसको चाहिँ हामी क्षमा माग्नुपर्छ, त्यो चाहिँ हाम्रो अपराधहरू हो, तर अधर्म हो। तर हामीले चाहिँ पश्चाताप चाहिँ हाम्रो जीवनमा चाहिँ गर्नु जरुरी छ। आज तपाईँ र म चाहिँ गलत कुराहरू गरेर प्रभुलाई हृदय दुखाइरहेका छौँ भने प्रियहरू, आज तपाईँ र मैले चाहिँ साँचो पश्चाताप गर्नुपर्छ। किनभने प्रभुले भन्नुभएको छ, पश्चाताप नगर्ने चाहिँ तिमी काटिन्छौ भनेर प्रभुले भन्नुभयो।